नमस्कार, हामी आज तुलसी भन्ज्याङको डाँडोमा जाँदैछौँ, जहाँ दुर्गा माताको स्थान छ। र त्यही जाने क्रममा यो छहरा भएको ठाउँमा आइपुग्यो। आज हामी गल्याङ नगरपालिका वडा नम्बर 11 मा रहेको आलम देवी मन्दिरमा आएका छौँ। यो अत्यन्तै ऐतिहासिक तथा सांस्कृतिक प्राकृतिक विषयवस्तुले भरिपूर्ण भएको यो मन्दिर हो। यसको आफ्नै छुट्टै विशेषता रहिआएको छ। हामी आलम देवीको मुख्य प्रवेशद्वारबाट भित्र जाँदैछौँ। यो चाहिँ बलि दिने ठाउँ हो। यहाँ विभिन्न राँगाहरूको यहाँ बलि दिने गरिन्छ, बलिस्थल।
यो भित्र यताउता यो फुलपातीलाई
हजुर,
यो 190 91 वर्ष पुगेको।
190 वर्ष पुरानो।
हजुर,
ए, यो कसले प्रयोग गरेको थियो पहिला? यो बाजेहरूले।
हाम्रो बाजेहरूले, जिजी बाजेहरूले, बाजे होइन जिजी बाजे।
ए, जिजी बाजेहरूले। हजुर
यो अहिले ल्याएको अरूले दिएको सहयोगको हो यो।
हजुर
यो ऊ काट्ने हो, राँगो काट्ने,
हजुर।
यो राँगो काट्ने।
ए, यो बलि दिनको लागि
यस्ता 37वटा छ बाबु, कोही माथि छ कोही तल छ।
37वटा।
मेरो पनि घरमा सेम यस्तै हुन्छ।
हजुर, यहाँ थोरै राख्या।
यहाँ अलि यहाँ धेरै पनि हुन्न, सबैजना फेरि यहाँ राख्ने हो भने हराउने पनि खतरा हुन्छ।
हजुर, हो, त्यो पनि हो।
एकचोटि बच्चा।
यहाँ पञ्चे बाजा बजिरहेको छ। यहाँ दर्शक परिवार हुनुहुन्छ। पूजा व्यवस्थापन समितिको अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ। मुख्य हाम्रो मन्दिर प्रवेशद्वार यहाँ हो। यहाँ बलि दिने गरिन्छ। यहाँ पुजारी बुवा हुनुहुन्छ। यो बलि स्थान हो, यहाँ बलि दिने गरिन्छ। पहिला भित्र कुखुराको बलि दिने गरिन्छ र बाहिर राँगाको बलि दिने गरिन्छ। यहाँ कुखुरा र पाठाको बलि दिने गरिन्छ। नमस्कार लीला सर, हजुर आरामै हुनुहुन्छ? हजुर ठिक छ। लीला बल्लभ अर्याल गल्याङ बहुमुखी क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। उहाँले पहिलाको तुलसी भन्ज्याङ गाविस, अहिले गल्याङ नगरपालिका वडा नम्बर 11 मा पर्ने आलम देवीको बारेमा उहाँले केही बताउनुहुन्छ, सुनौ है त उहाँहरू के भन्नुहुन्छ उहाँ।
हजुर धन्यवाद। अब आदरणीय दिल्लीराम ढकाल सरलाई एकदमै धन्यवाद छ। उहाँले हाम्रो आलमदेवी मन्दिरको बारेमा जानकारी दिने सम्बन्धमा कुरा गर्दै गर्दा म पनि धेरै त्यस सम्बन्धी विज्ञ त होइन। हाम्रो आलमदेवीलाई मैले त एउटा अलौकिक शक्तिको रूपमा चाहिँ मैले मान्छु। हाम्रो यो गलकोट लगायत हाम्रो यो मौजा, यो गरौँ कालिका मौजा अन्तर्गत पर्ने हाम्रो गलकोट मा माथि कोटमा अवस्थित हाम्रो आलमदेवी मन्दिर हाम्रो यो भेगको सम्पूर्ण चाहिँ जनताहरूको एउटा आस्था र विश्वासको चाहिँ एउटा धरोहरको रूपमा हामीले चाहिँ लिन्छौँ। हामी यो आलमदेवी मन्दिरमा चाहिँ आइसकेपछि आलमदेवी मन्दिरमा अत्यन्तै श्रद्धा भक्ति गरेर आफ्ना मनका कुराहरू चाहिँ देवीसँग चाहिँ सुनाएर यहाँबाट चाहिँ हामीले मनोकामना चाहिँ पुरा।
चाहिँ बलिको लागि तयार पारिएका यी सामग्रीहरू,
जसले जे बनाओस् ठ्याक्क लाग्यो कि।
विभिन्न शक्तिपीठहरू पनि यहाँ रहेका छन्। यो बलिको लागि उहाँ तयारी भएर आउनुभएको छ। यहाँ धेरै जसो बलि चढ्ने गर्छ शक्तिपीठमा। यो मुख्य मन्दिरको प्रवेशद्वार हो। प्रवेशद्वारबाट हामी भित्र आइसकेका छौँ। यो मुख्य मन्दिर हो। यो भित्र पूजा गर्न जानको लागि रहेका यी द्वारहरू। यो मन्दिर आउनको लागि तुलसी भन्ज्याङबाट करिब 1.5-2 किलोमिटर रहेको छ भने मुडकिल्लाबाट करिब 5 किलोमिटरमा यहाँ आउन सकिन्छ। यो शक्तिपीठको आफ्नै महत्त्व रहेको छ। त्यसैले यहाँको दर्शन गरेर आफ्नो मनलाई शान्ति प्रदान गर्नको लागि र आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि पनि एकचोटि तपाईँहरू अवश्य पाल्नुहोला। धन्यवाद।